गौरिगन्ज गाउँपालिकाको सहयोग र एफएम प्लस 89.1 मेगाहर्जको आयोजनामा सामुदायिक विद्यालयका प्राथमिक तहमा आफ्ना छोराछोरी पढाउने परिवारका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि उत्प्रेरित गर्ने उद्देश्यले परिकल्पना गरिएको कार्यक्रम सन्तानका लागि आमा जेठ 11 गते गौरिगन्ज गाउँपालिका वडा नम्बर 1 को बाल कल्याण माध्यमिक विद्यालय कुञ्जीबारीमा सम्पन्न भयो। जनप्रतिनिधि, व्यवस्थापन समिति अध्यक्ष, शिक्षक अभिभावक संघका अध्यक्ष, प्रधानाध्यापक, शिक्षक, सामुदायिक विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीका आमाहरू सहितका अभिभावकको उपस्थितिमा करिब 2.5 घण्टासम्म अन्तर्क्रियात्मक रूपमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष कार्तिकलाल राजवंशी, विद्यालय व्यवस्थापन समिति अध्यक्ष दिनेश्वर प्रसाद राजवंशी, विद्यालयका निमित्त प्रधानाध्यापक सुरेन्द्र कुमार राजवंशी सहित कार्यक्रममा आमाहरूका लागि उत्प्रेरकको भूमिका निर्वाह गरिरहनुभएका सञ्चारकर्मी युवराज भट्टराईले सन्तानको सर्वाङ्गीण विकासका लागि दिनुपर्ने वातावरणका विषयमा जानकारी गराउँदै उत्प्रेरित गर्नुभयो। सन्तानसँग हर क्षण सँगै हुने, घाम पानी केही नभनी लागि पर्ने आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि ध्यान पुर्याउनु पर्ने विभिन्न विषयका बारेमा जानकारी गराइएको कार्यक्रममा आमाहरूसँगै केही अभिभावक, बुवादेखि हजुरबा हजुरआमाहरू पनि उपस्थित हुनुहुन्थ्यो। उत्साहपूर्वक सहभागी हुनुभएका अभिभावकहरूले ध्यानपूर्वक कुरा सुन्नुभयो, आफ्ना कुरा राख्नुभयो र अन्त्यमा प्रतिक्रिया समेत जनाउनुभयो। हो, यही बाल कल्याण माध्यमिक विद्यालय कुञ्जीबारीमा सम्पन्न कार्यक्रमलाई हामीले कार्यक्रमको छैटौं अङ्कको रूपमा समेटेका छौं। आदरणीय श्रोता नमस्कार। कार्यक्रम सन्तानका लागि आमामा यहाँहरूलाई स्वागत छ। उपस्थित छु म मन्जु डाँगी भने प्रविधिको पाटोबाट प्राविधिक मित्रहरू भूमिका भट्टराई, यशोदा कुँवर, त्यसै गरी डेनिस भट्टराईले सहयोग गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न ठाउँबाट रेडियो सेटमा एफएम प्लस 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा युट्युबमा टिभी प्लस नेपालबाट कार्यक्रम हेर्न सक्ने बनाएका छौं। स्कुल परिवारलाई जिम्मेवार र आमाहरूलाई सचेत बनाउन सहयोग पुर्याउन सकियोस् भन्ने सोचले गरिएको कार्यक्रममा सन्तानको उज्जवल भविष्यका लागि आमाहरूले के कस्ता कुरामा ध्यान दिने, असल बानीको विकासका लागि कस्तो वातावरण बनाउने लगायतका विषयमा जानकारी गराइयो। कार्यक्रमका लागि हामीले सहभागी आमाहरूसँग केही कुराकानी गर्नुका साथै प्रतिक्रिया लिएका छौं। आदरणीय श्रोता, कार्यक्रमको सुरुदेखि नै उत्प्रेरकको भूमिका निर्वाह गर्नुभएका सञ्चारकर्मी युवराज भट्टराईले सन्तानमा असल बानीको विकास गर्न के के कुरामा ध्यान दिने भन्दै जानकारी दिँदै कार्यक्रमको सुरुवात गर्नुभयो। आफूले केही महत्त्वपूर्ण विषयमा आफ्ना कुरा राखेपछि विद्यालयका निमित्त प्रधानाध्यापक सुरेन्द्र कुमार राजवंशीले आमाहरूलाई विद्यालयमा किन नानी बाबुहरूलाई नियमित पठाउने, पढाइ छुट्यो भने के असर पर्छ भन्ने कुरा बुझाउँदै नियमितताका विषयमा जानकारी दिनुभयो। सुनौ प्रधानाध्यापक राजवंशीलाई।
अब धेरै कुराहरू आइसके, धेरै कुराहरू जस्तै अब बालबालिकाको पहिलो पाठशाला भनेको घर हो। अब पहिलो सिकाइ भनेको घरै नै हो। त्यसपछि बालबालिका के आउँछ त? विद्यालयमा आउँछ। त्यसैले अब विद्यालयमा आइसकेपछि पनि अभिभावकको जिम्मेवारी चाहिँ कम हुँदैन, किनकि अब विद्यालयसम्म पुर्याउने जिम्मेवारी कसको हुन्छ त? अभिभावकको हुन्छ। त्यसैले विद्यालय आइसकेपछि पनि अभिभावकले त्यो जिम्मेवारी चाहिँ के गर्नुपर्छ? पुर्याउनु पर्छ। त्यसपछि हाम्रो जिम्मेवारी आउँछ र त्यो हामी जिम्मेवारी पुरा गर्नलाई निरन्तर रूपमा लागि परेका छौँ। अब विद्यालय, सामुदायिक विद्यालयको मुख्य समस्या के छ भने नियमित उपस्थिति नहुनु। बालबालिकाहरू चाहिँ नियमित रूपमा उपस्थित नहुँदाखेरि के हुँदो रहेछ भने सिकाइ भनेको क्रमिक रूपमा हुने हो। एकैचोटि सिकेर कोही विद्वान अथवा डाक्टर हुने होइन। सिकाइ भनेको स्टेप बाई स्टेप क्रमिक रूपमा चरणबद्ध रूपमा हुन्छ। त्यसैले अब विद्यार्थीलाई नियमित रूपमा पठाइदियो भने हामी चाहिँ के गर्न सक्छौँ, त्यो क्रमबद्ध रूपमा सिकाइ सहजीकरण गर्न हामीलाई सजिलो हुन्छ। यसको लागि चाहिँ हामी अब विद्यालय टिफिनपछि पनि हाजिरी गर्ने गरेका छौँ। त्यसमा पनि अब नियमित रूपमा नआउने विद्यार्थीहरूको पहिचान पनि गरेका छौँ। त्यसमा पनि अब यसमा चाहिँ अब सुधार गर्नको लागि चाहिँ शिक्षकले निरन्तर रूपमा प्रयास गरेका छन्। तर अभिभावकहरूलाई बोलाउँदा पनि न्यून उपस्थिति हुने, आजैको कार्यक्रममा हेर्दा अभिभावकको उपस्थिति के छ त न्यून देखिन्छ। यो के कारणले भएको? जबसम्म हामी शिक्षक, अभिभावक, पेटिए समिति, स्थानीय सरकार सबै लाग्दैनौँ तबसम्म हामी विद्यालय सुधार गर्न सक्दैनौँ। त्यसैले मेरो विनम्र अनुरोध छ कि विद्यालयको गुणस्तर बढाउनको लागि हामी सबैजना के हुनु पर्यो त, एकजुट हुनु पर्यो, सक्रिय भएर लाग्नु पर्यो। अनि मात्रै हामी के गर्न सक्छौँ त विद्यालयको गुणस्तरलाई केही मात्रामा सुधार गर्न सक्छौँ भन्दै म आफ्ना दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
प्रधानाध्यापकपछि कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिनेश्वर प्रसाद राजवंशीले अभिभावकले किन विद्यालयमा अनुगमन गर्नु आवश्यक छ, यसका फाइदा के के छन्, अनुगमन नगर्दा नानी बाबुहरूको शिक्षामा कस्तो असर गर्छ भन्ने कुराको बारेमा जानकारी दिनुभयो। सुनौ अध्यक्ष राजवंशीलाई।
यो विद्यालय व्यवस्थापन समितिको यो मेरो दोस्रो कार्यकाल र हामीले बीबीएसएले यो विद्यालयलाई निरन्तर निगरानीमा राखेर अनुगमन गरिरहेका छौँ र वडाबाट पनि वडा अध्यक्षले गरिराख्नु भएको छ, शिक्षक अभिभावक सङ्घबाट पनि हामी जो जो यो विद्यालयलाई रेखदेख गर्ने तपाईँहरूले जुन हामीलाई अभिभार जिम्मेवारी दिनुभएको छ, हामी यो अभिभारलाई अहिलेसम्म इमान्दारी साथ पुरा गरिराखेर यस विद्यालय यो पालिकाभरिको सर्वोत्कृष्ट विद्यालयको रूपमा स्थापित भएको कुरा हजुरहरूलाई सबैलाई थाहा छ। चाहे पठन पाठनमा होस्, चाहे खेलकुदमा होस्, विभिन्न क्रियाकलापमा यो विद्यालय अगाडि नै छ र यहाँका जुन स्टाफ शिक्षकज्यूहरू हुनुहुन्छ, शिक्षिकाज्यूहरू हुनुहुन्छ, उहाँहरूले इमान्दारी साथ आफ्नो जुन कार्य पुरा सिकाइको कार्य चाहिँ पुरा गरिराख्नु भएको छ। यस विषयमा हामीले मात्रै अनुगमन गरेर सबै कुरा पुग्दैन। यसको लागि आमाहरूले जुन प्राथमिक तह जुन कुरा आएको छ, एकदेखि बाल शिक्षादेखि 5सम्म जुन अभिभावकज्यूहरू आउनुभएको छ, आमाहरू आउनुभएको छ, आफ्नो बच्चा जब घरबाट पठाउनुहुन्छ, कतिपय नजिकैको अभिभावकहरू बच्चाहरू छन्, कतिपय टाढा, त्यसै गरेर पठाउनुहुन्छ। स्कुलमा आइपुग्यो कि आइपुगेन, तपाईँहरूले कहिल्यै चाहिँ त्यो कुराहरूलाई चाहिँ राम्ररी बुझ्नुभएको छ कि छैन, बा बाटामा खेलिरहेका छन्, बा अरू बच्चाहरूसँग अन्यत्र दोकानतिर अरू अरूतिर बाट सडकतिर बा अरू नै ऊहरू खेलिरहेका छन् कि, त्यो कुरा हजुरहरूले चाहिँ विचार गर्नुपर्छ। यसको लागि तपाईँहरूको अनुगमनको एकदम आवश्यकता छ। दोस्रो कुरा, यस विद्यालयमा एकदेखि कक्षा बाल कक्षादेखि तपाईँको 6 खाजा दिवा खाजा खुवाइन्छ। दिवा खाजामा कस्तो गुणस्तरयुक्त खाजाहरू छ छैन, कस्तो खालको खाजा खायो कि खाएन नानीहरूले, त्यस विषयमा पनि बेला बेला आएर तपाईँहरूले यस विषयमा तपाईँहरूले त्यो किचनमा होस् त यहाँ स्कुलमा आएर उपस्थित आएर यस कुरालाई चाहिँ तपाईँले हेरचाह गर्नुपर्छ। त्यसको लागि पनि बेला बेला आएर अनुगमन गर्नैपर्छ। अब तेस्रो कुरा छ, बच्चा त पठाउनु भयो, खाजा पनि खायो खाएन। अर्को कुरो, स्कुलबाट जाँदाखेरि यहाँ 4 बजे बच्चाहरूको त सानो नानीहरूको अलिक अगाडि नै छुट्टी हुन्छ होला होइन, 3 बजे नै। अनि त्यो बिदा हुँदाखेरि टाइममा समयमा चाहिँ निर्धारित समयमा बच्चा आयो कि आएन, त्यसको लागि पनि तपाईँहरूले चाहिँ विद्यालयमा आउनै पर्छ, अनुगमन गर्नै पर्छ। हामीले गेटमा अभिभावकहरूले अनुगमन गरोस् भनेर गेटमा हामीले एउटा बोर्ड पनि, साइन बोर्ड पनि राखेका थियौँ। गाउँपालिका र वडाको सहकार्यमा त्यो बोर्डै राखेका थियौँ। तर यहाँ शिक्षक अभिभावकको जुन बेला अभिभावकको बेलामा पत्र काटेर पठाउँदा पनि पटक पटक अभिभावकको बेलामा एकदम धेरै कम सङ्ख्यामा उपस्थिति देखिन्छ।
यसको लागि तपाईँले अब सपना बुन्नुभएको छ, मेरो छोरा डाक्टर बनोस्, इन्जिनियर बनोस्, वकिल बनोस्, ठुलो असल मान्छे बनोस् चाहनुहुन्छ नि, सबैको इच्छा छ नि त। त्यसको लागि त वातावरण पनि दिनु पर्यो। हजुरले वातावरण दिनु भएन, समय समय निगरानी गर्नु भएन, बच्चाले के खायो के खाएन, स्कुल गयो गएन, पढाइ शिक्षा सिकाइ कस्तो भइरहेछ, पठन पाठन भइरहेछ कि छैन, बा स्कुलमा आएर खेलिरहेछ कि, कुन कुन विषयमा कसरी कमजोर छ त्यस विषयमा पनि आएर तपाईँले विद्यालय प्रशासनलाई, त्यो भएन भने मलाई भेटेर यहीँ मेरो घर त यहीँ पनि छ, मलाई भेटेर भन्दा धेरैजनाले मलाई चिन्नु नै भएको होला होइन, वडा अध्यक्षज्यूलाई लगायत तपाईँले कुरा राख्नुपर्छ। किनभने जबसम्म हामीले जुन बच्चाको घरबाट पठाउँदा यहाँ पठन पाठनको कुरा, तपाईँको यहाँ खाजा खुवाउने कुरामा, टाइममा घर जान्छ जाँदैन भन्ने कुरामा, किताब छ छैन, कपी छ छैन, वा कपी कलम हरायो, कपी कलम बाटैमा हरायो भने त्यो बच्चाले त पढ्दैन नि त, 2-4 दिन फेरि अर्को कपी कलम उसले पाउनलाई चाहिँ कुर्नुपर्छ नि। हो, जसरी उहाँले नियमित पढ्दै राख्नुभयो, नियमित रूपमा आउने नियमितता सिकाइको कुरामा चाहिँ यहाँका शिक्षकज्यूहरूले शिक्षिकाज्यूहरूले चाहिँ उहाँहरूले पठन पाठन गर्नुहुन्छ। राम्रो शिक्षण राम्रो सिकाइको लागि त सबै वातावरण चाहियो नि।
कार्यक्रममा अब भने वडा नम्बर 1 का वडा अध्यक्ष कार्तिकलाल राजवंशीको पालो आयो। स्वास्थ्यकर्मी समेत रहनुभएका वडा अध्यक्षले सन्तानको उज्जवल भविष्यका लागि शिक्षा, स्वास्थ्य, असल आनीबानीको विकासका लागि ख्याल गर्नुपर्ने विभिन्न विषयमा जानकारी गराउनुभयो। अब सुनौ वडा अध्यक्ष कार्तिकलाल राजवंशीलाई।
हामीले हाम्रो बच्चालाई कस्तो बनाउन चाहन्छौँ, उसको भविष्यको निर्माण कस्तो गर्न खोजिरहेको छौँ, त्यसलाई के के गर्नुपर्छ, त्यो धेरै कुराहरू तपाईँहरूले पक्कै पनि ग्रहण गरि नै सक्नुभयो र प्रजीले पनि केही कुराहरू राख्नुभएको छ। त्यसरी व्यवस्थापन समितिको अध्यक्षजीले पनि केही कुराहरू राख्नुभएको छ र विशेष गरेर अत्यन्त मलाई पनि मन छुने, दिल छुने र मैले पनि धेरै कुराहरू बुझ्न पाउने अवसर हाम्रा युवराज सरबाट पाएँ। उहाँले धेरै कुराहरू राख्नुभयो। वास्तवमा तपाईँ तपाईँको सन्तानलाई कस्तो बनाउन चाहनुहुन्छ? तपाईँको सन्तान जन्मिँदै गर्दा जब ऊ गर्भधारण रहँदै गरेको अवस्थादेखि त्यहाँदेखि तपाईँले उसको भाग्य र भविष्य निर्माणको निमित्त यात्रा तय गर्नुपर्छ। ऊ तपाईँको गर्भधारण हुँदै गर्दाखेरिको अवस्थामा आमाले कस्तो कुराहरू खानपान गर्ने, औषधि मूलहरू कस्तो तरिकाले गर्ने, के के कुराहरू खाँदा आफूलाई स्वास्थ्यलाई फाइदा हुन्छ र बच्चालाई पनि फाइदा हुन्छ, त्यो कुराहरू विचार गर्ने। मलाई लाग्छ त्यो सारा कुराहरू सम्पूर्ण आमाहरूले निरन्तर गरिराख्नु भएकै छ। तपाईँहरू त्यो विषयमा धेरै कुराहरू बुझ्नु भएकै छ, त्यसको लागि स्वास्थ्य लाभ लिनुभएकै छ, त्यसमा कोही पनि चुक्नु भएको छ जस्तो मलाई लाग्दैन। किनकि जब बच्चा गर्भधान अवस्थामा रहेको हुन्छ त्यो अवस्थामा आमाले कति दिन पछाडि आइरन सुरु गर्ने, आइरन चक्कीहरू सुरु गर्ने, कति दिन पछाडि क्याल्सियमहरू सुरु गर्ने र बच्चा जन्मिसके पछाडि पनि कति दिनसम्म आइरन क्याल्सियमहरू लिनुपर्ने र बच्चा जन्मिनु अगाडि आमाले कतिपल्ट गएर स्वास्थ्य चौकीमा समन्वय गर्नुपर्ने, औषधि मूलो गर्नुपर्ने, उपचार गर्नुपर्ने, त्यो कुराहरूमा कोही पनि चुक्नु भएको छैन। बच्चाको दिमाग समग्रमा बच्चा जन्मेर 2 वर्षको हुन्जेलसम्म उसको दिमागको 80% विकसित भइसकेको अवस्था हुन्छ। 80% दिमाग ऊ बच्चा जन्मेर 2 वर्षको उमेरसम्ममा उसको 80% दिमाग जति दिमाग बढ्नुपर्ने हो उसको दिमाग त्यति बढिसकेको अवस्था हुन्छ। बाँकी 20% चाहिँ बाँकी समयमा 10-10% गरेर विकसित हुन्छ। त्यसले गर्दाखेरि 2 वर्षसम्मको अवधिमा आमाले अत्यन्त धेरै कुराहरू ध्यान पुर्याउनु पर्ने हुन्छ। उसको खानपानको कुराहरू, उसको सरसफाइको कुराहरू, उसको उठ्ने टाइम, उसको सुत्ने टाइम, उसको खेल्ने टाइम, उसको पढ्ने टाइम, यो सारा कुराहरूको ख्याल चाहिँ आमाले नै गर्नुपर्छ। हामी भन्छौँ नि जग बलियो हुँदा घर बलियो हुन्छ भनेर। हो, त्यसरी बच्चाको लागि मेन जग चाहिँ आमा हो क्या। आमालाई तपाईँले, बच्चालाई तपाईँले आमालाई, आमाले बच्चालाई कति बजे उठ्न सिकाउनुहुन्छ, उसलाई उठिसके पछाडि के के गर्न सिकाउनुहुन्छ, ब्रस कसरी गर्ने, त्यस पछाडि उसले नुहाइधुवाइ गर्ने, सफा लुगा लाउने, त्यस पछाडि किताब लिएर बस्ने, बिहान उठेर केही एउटा एक गिलास पानी पिउने या थोरै केही प्रोटिनयुक्त खानेकुराहरू खाने, त्यस पछाडि ऊ फेरि खाना खाइवरी सफा लुगा लगाएर स्कुल जाने, स्कुल गरिसके पछाडि तपाईँको टिफिनमा के खाँदैछ, के खुवाउनु हुँदैछ, छुट्टी भएर कति बजे घर आइपुग्दैछ, आइपुगे पछाडि तपाईँले उसलाई घरमा छिर्ने बित्तिकै लुगाफाटा खोलेर हातखुट्टा धुन लाउँदै हुन्छ कि हुँदैन, सरसफाइमा कतिको ध्यान दिँदै हुन्छ। सबभन्दा ठुलो कुरो मान्छेको स्वास्थ्यमा ख्याल गर्नुपर्छ।
वडा अध्यक्ष राजवंशीपछि विभिन्न उदाहरण दिँदै कार्यक्रमको सहजीकरणसँगै उत्प्रेरकको भूमिका समेत निर्वाह गरिरहनुभएका युवराज भट्टराईले आमाहरूलाई उत्प्रेरित गर्नुभयो। सुनौ युवराज भट्टराईलाई।
हामी हाम्रा छोराछोरीलाई कति माया गर्छौँ यो भन्ने कुरै होइन नि, धेरै गर्छौँ नि। हाम्रा मुटुका टुक्राहरू हुन्। हामी उनीहरू बिग्रिउन् भन्ने कहिल्यै कल्पना गर्छौँ? गर्दैनौँ नि। र सन्तानहरूले धेरै कुराहरू अभिभावकबाटै सिकेका हुन्छन्। पहिलो पाठशाला घर हो, पहिलो शिक्षक अथवा शिक्षिका आमा। सन्तानहरू आमाहरूसँग बढी सामिप्यता राख्छन्, किन भन्दा आमाले नै गर्भधारण गरेर 9 महिना बोकेर धरतीमा ल्याउनु भएको हुन्छ नि त। अनि आमाकै छाती चुसेर बच्चाहरू हुर्कने हो। त्यो त्यहीँदेखि त्यो भावनात्मक एउटा रगतको नाता त हुँदै हुन्छ, भावनात्मक नाता पनि दर्बिलो भएर आएको हुन्छ। त्यसकारणले हामीले सुन्छौँ नि, कहिले कहिले त हिजो आज कुरा पनि उठ्छन्, बुवाको चाहिँ कुरै नहुने, खालि आमाको मात्रै, हामी बुवाले पनि त योगदान गरेका छौँ नि भन्ने कुरा सुन्छौँ नि। कृति लेख्दा, गीत लेख्दा धेरै आमाहरूको बारेमा लेखिन्छ, किन भन्दा सन्तानका लागि चाहिँ आमाहरूकै योगदान महत्त्व बढी हुन्छ, बुवाहरूको कम हुन्छ भन्न खोजेको होइन। प्रकृतिले नै यस्तो बनाएको छ कि सन्तानहरू आमाहरूमा निर्भर हुने बनाएको छ नि त। आमा भएन भने त नानीले दुध खान पनि पाउँदैन नि, होइन? अनि फेरि आमाको दुध चाहिँ 6 महिनासम्म चाहिँ त्यही मात्रै खुवायो भने पनि सन्तानलाई पुग्छ भन्छौँ हामी, सुनेका छौँ नि हामीले यो कुरा। त्यसले गर्दाखेरि हाम्रा यी मुटुका टुक्राहरूलाई हामीले कतिपय आफ्ना व्यवहार सुधार्नु पर्ने छ भने सुधारेर उनीहरूलाई असल बानीको अभ्यास गराएर सानैदेखि कसरी ठुला मान्छे असल मान्छे बनाउन सक्छौँ भन्ने सन्दर्भमा हामीले के के भूमिका गर्यौँ भने हुन्छ। हामीलाई सबैलाई आउँछ यी कुराहरू, सबै जानेका कुराहरू हुन्, नजानेका केही छैन। हामीले यहाँ गफ गर्दै गर्दा पनि आमाहरूबाटै सिकेको हो सबै कुरा, हामीले जानेको होइन, सुनेर सिकेको। तपाईँहरूले त धेरै कुराहरू अनुभव गर्नुभएको छ। त्यही भएर सामुदायिक विद्यालयमा आफ्ना नानी बाबुहरू पढाउने आमाहरूसँग यसो कुराकानी गरौँ, हामीले जानेका कुरा भनौँ सुनाउँ, तपाईँहरूले जानेका कुराहरू सुनौँ भनेर हामी आएको। ठिकै, हाम्रा साना नानी बाबुहरूले जन्मिने बित्तिकैदेखि उनीहरूको पैसा चलाउने उमेर हो, हो कि होइन? होइन नि, होइन। किन होइन भन्दाखेरि उनीहरूले त्यो पैसा केमा प्रयोग गर्ने भन्ने जान्दछन्? जान्दैनन् नि। अहिले तपाईँ हामी कतिले बच्चालाई चाहिँ पैसा हातमा दिने गरेका छौँ भन्नु त? धेरैले दिन्छौँ होइन, प्राय सबैले दिन्छौँ। दुःख गरेर लुकाएर यहाँ साडीका सप्कामा बाँधेर राखेको पैसा छ भने पनि झिकेर साह्रै झगडा गर्यो भनेर दिएर पठाउँछौँ, 10 रुपियाँ 20 रुपियाँ होइन। चाउचाउ किनेर ल्याएर खा भन्छौँ हामी आफै, चक्लेट किनेर लिएर खा भन्छौँ हामी आफै। बजार गयौँ भने पापड, ढुङ्ग्री, प्याजी, चटपटे के के हो किनेर खान पनि दिन्छौँ। बच्चालाई पैसा दिनु सबैभन्दा खतरा हुन्छ। त्यति बेलासम्म जति बेलासम्म उसले
त्यसको सही सदुपयोग गर्न सक्दैन। सही सदुपयोग गर्ने बानी नहुन्जेलसम्म उसले के भयो त भन्दाखेरि हाम्रा नानी बाबुहरूलाई बिगार्नका निमित्त यहाँ पसल छन्। व्यापारी कोही हुनुहुन्छ भने दुःख लाग्छ होला फेरि। कसरी भन्दाखेरि त्यो बच्चाहरू हुने ठाउँमा चाहिँ त्यो पानीका डल्ला बनाएर रङ भरिदिएर चिनी हालिदिएर बेच्न राखेको हुन्छ। त्यसले हाम्रा बच्चाहरूलाई खाएर केही फाइदा गर्छ होला? गर्दैन। फाइदा केले पनि गर्दैन भन्दाखेरि जस्तै पैसा लिएपछि उसले राम्रो चिज किनेर खायो, ल नरिवलको चानो किनेर खायो राम्रो भने त ठिकै भयो। नरिवलको चानो किनेर खान्छन् हाम्रा बच्चाहरूले कहिले किनेर? हामीले त्यो त किनेर पनि दिँदैनौँ, हामी आफैले पनि दिँदैनौँ हो। नरिवलको चानो खाए त असर गर्दैन थियो नि हेर्नु। तर अब उसले चाहिँ के खान थाल्यो भन्दाखेरि उसले चाउचाउ खायो, बिस्कुट खायो, चक्लेट खायो, उसको दाँत बिग्रियो। दाँत बिग्रेपछि स्वास्थ्य बिग्रिन्छ पुरै। त्यो चक्लेटले चाउचाउले स्वास्थ्यलाई राम्रो गर्दैन। त्योभन्दा राम्रा खानेकुरा त हाम्रो घरमै छन् नि। त्यो अलिक ठुलो हुँदै गएपछि उसले पैसा चलाउने बानी भयो। तपाईँले पैसा दिनु भएन, ऊ झगडा गर्न थाल्यो, रुन थाल्यो। अनि उसको सङ्गत कस्तो हुन्छ, साथीहरूले के खान्छन् थाहा छैन, होइन? अलिक ठुलो भएपछि सुपारी खान्छन् कि खैनी खान्छन् कि चुरोट खान्छन् कि, फेरि पैसा दिएर हामीले नै कहिले कहिले त चुरोट किन्न खैनी किन्न पनि पठाएका हुन सक्छौँ। आमाहरूले भन्दा अलिक बढी बुवाहरूले। कहिलेकाहीँ चाहिँ हामीले अस्ति 5 नम्बरमा कुरा आयो, दारू किन्न पनि पठाउने अरे क्या सानो नानीहरूलाई, जा जा एक बोतल दारू किनेर लिएर आइज भनेर। अब हामीले गरेको काम नराम्रो हो भनेर त उनीहरूले बुझ्दैनन् नि। आफ्नो अभिभावकले गरेको काम अराएको काम राम्रो हो भनेपछि त्यो दारू पनि खाउँ खाउँ किन खानुभयो भन्ने लाग्न सक्ला। अझ पहिले पहिले त अगेनामा, अहिले त लाइटर हुन्छ, अगेनामा चुरोट बिडी सल्काउने हो सुर्ती, अनि यो सल्काएर ले ले बाबु भन्दा भन्दै सिकिहाल्ने अरे बच्चाले, राम्रो त सिकेन नि। त्यस कारणले गर्दाखेरि उनीहरूलाई पैसा दिनु हुँदैन। जबसम्म आफ्नो निर्णय गर्न सक्ने हुँदैनन् तबसम्म उनीहरूले जे पनि खान सक्ने भए। अब पैसा दिन राम्रो हो रहेछ कि होइन रहेछ भन्नु त? राम्रो होइन रहेछ नि। कहिलेसम्म भन्दाखेरि उनीहरूले आफ्नो निर्णय आफै गर्न सक्ने नहुन्जेलसम्म उनीहरू बिग्रने सम्भावना हुन्छ। जसले जे खाउँ भन्यो त्यही खाइदिन्छन् उनीहरूले। ल तपाईँले चाहिँ चुरोट खान सिकाउनु भएन होला, खैनी खान सिकाउनु भएन होला, सुपारी खान सिकाउनु भएन होला। अब अर्को कुनै बच्चा उसको साथी हुन्छ, उसको अभिभावकबाट उसले सिकेको हुन सक्छ। देखेर सिकाउन त कसैलाई पनि आफ्नो बच्चालाई मैले नराम्रो गर्दैछु भने पनि मेरो बच्चाले चाहिँ नगरोस् भन्ने नै हुन्छ त्यो चाहिँ, तर उसले देखेर सिकेको हुन्छ। त्यस कारणले गर्दाखेरि साथीको सङ्गतले पनि तपाईँले दिएको पैसाले उसले जे मन लाग्यो त्यही किन्न थाल्छ। हुँदाहुँदै अहिले हामीले सुन्ने गरेका छौँ नि, त्यही पैसा दिएका कारणले उसले जे पनि किन्न पाउने कारणले उसलाई त्यो खाने नखाने धुलो ड्रग्स के के भन्छन् नि, सुनेका छौँ नि। नानी बाबुहरू विद्या चौकीसम्म गएका कुराहरू सुनेका छौँ नि, प्रहरीलेसम्म लगेका। हाम्रा मुटुका टुक्राहरूलाई प्रहरीले लानु राम्रो हो त? तर प्रहरीले त लानु पर्यो नि त बिग्रिएपछि त। त्यो भएर हामीले त्यो बानी फेरि नानीदेखि बानी लागेपछि तपाईँ हामीले पछाडि गाह्रो हुन्छ। नानीदेखि लागेको बानी छुट्दैन भन्ने सुनेका छौँ नि, सजिलो हुँदैन। त्यसकारण सुरुदेखि नै यो कुरामा हामीले नियन्त्रण गर्नुपर्छ। यो कुरामा मैले यति राखेँ होइन।
युवराज भट्टराईले आमाले सन्तानलाई असल स्वास्थ्य तथा सक्षम बनाउन के कस्ता कुरामा ध्यान दिने कुराको जानकारी गराइसकेपछि कार्यक्रम सम्पन्न भयो। आदरणीय श्रोता, कार्यक्रमपछि हामीले केही सहभागीको प्रतिक्रिया लिएका छौँ। सुनौ आमाहरूसहित उपस्थित अभिभावकको प्रतिक्रिया।
म त केटाकेटी स्कुलबाट जानु भएपछि म मोबाइल पनि हेर्न दिँदिनँ, म टिभी पनि चलाउन दिँदैन। हातखुट्टा धुने, खाजा खाने, होमवर्क गर्ने, पढेर मलाई सुनाउने, त्यति हो मेरो भनाइ चाहिँ। अनि स्कुल गएपछि स्कुलको क्लासमा पढ्ने, स्कुलबाट बाहिर नजाने, नराम्रो काम नगर्ने, सङ्गतले गर्दा नबिग्रिने भनेर मेरो चाहना त्यो हो हजुर।
आजको कुराले तपाईँको केही कुरा सहयोग भयो?
अब कस्तो मलाई त अब राम्रै लाग्यो हजुरले बोल्नुभयो त। यो केटाकेटीको आमा छैन, म हजुरआमा हो यिनको, यसको आमा छोडेर गएको छ, आमा हिँडेको छ छोडेर, केटाकेटी म पढाउँदैछु।
त्यही भएर मेरो नाति पढेको यहाँ पहिला यही स्कुल पढेको थियो, छोडेर यिनीहरू उता उता लगो। अब यी दुईवटा दिदी बहिनीलाई भर्खर हालेको छु। यो मेरो नाति 1 वर्ष गयो पढेको, 4 क्लासमा गयो। मेरो नाम सीता राजवंशी।
सीता राजवंशी। हस्, धन्यवाद। बाबुहरूलाई पैसा हातमा दिने कुराले के प्रभाव पार्दो रहेछ, दिने रहेछ कि नदिने रहेछ, के रहेछ त्यो बताइदिनु न।
पैसा त नदिनु पर्ने कुरा हो, तर अचेलको केटाकेटीहरू अब पैसा लिइहाल्छन् है, खान मान्दैन, खान्छन्, घरको पनि खान्छन्, स्कुल पनि नियमित आउँछ। 3 जना छन् मेरा छोराछोरीहरू पनि, अनि तिनैजना नियमित आउँछ, पठन पाठनमा पनि राम्रो छ, मोबाइल बेला बेला चलाउँछ, पढ्छ पनि, होमवर्क पनि गर्छन्।
राम्रो कुरा नै हेर्न सिकाउनु भएको छ।
मोबाइलमा युट्युबमा त्यो गेमहरू पनि खेल्दैनन्, फ्री फायरहरू खेल्दैनन्, अलिअलि भिडियोहरू हेर्छन् अनि राखेर टिभी चाहिँ हेर्दैनन्, पढ्न बस्छन्।
प्रतिक्रिया लिएसँगै कार्यक्रम सम्पन्न भयो। हामी विद्यालयबाट बिदा भयौँ। आदरणीय श्रोता, आज हामीले गौरिगन्ज १ कुञ्जीबारीमा अवस्थित बाल कल्याण माध्यमिक विद्यालयमा सम्पन्न कार्यक्रमलाई संक्षेपमा प्रस्तुत गर्यौं। कार्यक्रमको विषयमा केही प्रतिक्रिया भए हाम्रो सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो, नेपाली पात्रो लगायतका एप्लिकेसन मार्फत सुनेर त्यही प्रतिक्रिया दिन सक्नुहुने कुरा आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू भूमिका भट्टराई, यशोदा कुँवर, डेनिस भट्टराईलाई धन्यवाद दिँदै म मन्जु डाँगी पनि बिदा माग्छु। अर्को दिन अर्कै सामुदायिक विद्यालयका आमाहरूको साथमा गरिएको कार्यक्रमलाई लिएर उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।